ओके ल, अब यो भिडियोमा चाहिँ हामी 2081 को क्वेसन पनि हेर्छौँ र सबै इम्पोर्टेन्ट क्वेसन्सहरू, अहिलेसम्म सोधेका क्वेसन्सहरू चाहिँ सँगसँगै प्र्याक्टिस गर्दै जान्छौँ। ल हेर है, 2081 को चाहिँ अब एमसिक्यू पोर्सन भन्दा पनि ग्रुप बीको पोर्सनलाई चाहिँ हेरौँ, ठिक छ। ल हेर, ग्रुप बीमा चाहिँ फर्स्टमा के सोधेको छ भन्दा चाहिँ तिमीहरूलाई बाइनोमियल एक्सपान्सनबाट चाहिँ क्वेसन सोधेको छ है। यो क्वेसनको चाहिँ सोल्युसन मैले तिमीहरूलाई अहिले सँगसँगै गरिदिँदै जान्छु। एउटा यो क्वेसन हेर है, अलिकति इम्पोर्टेन्ट अथवा 1 1 मार्क्समा गरेर सोध्ने। अनि अरू च्याप्टरको पनि छ, सबै च्याप्टरको चाहिँ मैले यस्तो खालको क्वेसन चाहिँ कस्तो कस्तो सोध्छ भन्ने कुराहरू सबै राखिदिएको छु, माथिबाट हेर्दै आउँ है त। ओके ल, फर्स्टमा हेर, तिमीहरूलाई कम्प्लेक्स नम्बरबाट पनि यस्तै क्वेसन सोधेको छ 2080मा। अर्को सेटमा, अघि देखाएको सेट एउटा भयो होइन, यो अर्को सेटमा चाहिँ तिमीहरूलाई सोधेको छ, जी नम्बर सेट भनेर भनेको छ। ल, फर्स्टमा तिमीहरूलाई कम्प्लेक्स नम्बरको बेसिक कुरा भनेको क्युब रुट अफ युनिटीको कन्सेप्टहरू चाहिँ थाहा हुनु पऱ्यो, त्यसबाट पनि क्वेसन सोध्छ। अनि यसको प्रोपर्टिज भनेको हाम्रो छ नि 1 plus omega plus omega square equals to 0। त्यसै गरी यो तिनवटाको प्रोडक्ट गऱ्यो भने 1 ओमेगा इन्टु ओमेगा क्युब गरेर प्रोडक्ट गर्छौ होइन, यसको भ्यालु 1 भयो। त्यति थाहा भइसकेपछि तिमीहरूलाई डिमोइभर्स थेरम थाहा हुनु पऱ्यो। डिमोइभर्स थेरमले के स्टेट गर्छ भन्दाखेरिमा चाहिँ हाम्रो r cos theta plus i sine थिटाको whole पावरमा an छ भने त्यो के हो, आरको पावरमा एन अनि cos n theta plus i sine n theta होइन, यो चाहिँ थाहा हुनु पऱ्यो। ल, त्यस पछाडि अब तिमीहरूलाई 2080मा सोधेको क्वेसन के छ हेर। For any positive integer n होइन, एउटा पोजिटिभ इन्टिजर एनको लागि चाहिँ r cos theta plus i sine थिटाको whole पावरमा an छ भने आरको पावरमा n cos n theta plus i sine n theta हो होइन। यति त हामीलाई डिमोइभर्स थेरमको स्टेटमेन्ट नै हो, यसमा त प्रब्लम भएन होइन। अब तिमीहरूलाई यहाँबाट सोधेको छ question, name the theorem for positive integer n। हेर त कति सजिलो, डिमोइभर्स थेरम भनेर नाम मात्रै लेखे बापत तिमीहरूले 1 मार्क्स पाइयो। ल, त्यस पछाडि गएर reduce the given statement when we replace n by minus n भनेको यो एनको ठाउँमा नेगेटिभ एन भएको भए के हुन्थ्यो भनेर भनेको छ। ल हेर, जस्ट हामीले एनको ठाउँमा नेगेटिभ एन राखिदिने हो, आरको ठाउँमा उस भयो होइन, अनि यहाँ पनि एनको ठाउँमा नेगेटिभ एन राख, यहाँ पनि एनको ठाउँमा नेगेटिभ एन राख। अब तिमीहरूलाई के थाहा हुनु पऱ्यो भने कस माइनस थिटा भनेको त कस थिटा नै भयो, तर साइन माइनस थिटा भनेको के हुन्छ, माइनस साइन थिटा हुन्छ है। भनेको साइन माइनस थिटा भयो भने माइनस साइन थिटा हुन्छ। यति कन्सेप्ट चाहिँ तिमीहरूलाई थाहा पाए बापत अर्को 1 नम्बर दिने भनेर यो क्वेसन बनाएको। ल, यो पनि भइहाल्यो। त्यसै गरी अर्को भनेको what does r represent in the above statement भनेको छ। यसमा आरले के रिप्रेजेन्ट गर्छ, आरले जहिले पनि डिस्टेन्स रिप्रेजेन्ट गर्छ कम्प्लेक्स कोअर्डिनेटको। जस्तै हामीले यहाँ कोअर्डिनेट बनायौँ भने यो पोइन्ट छ, यहाँको कम्प्लेक्स नम्बर निकालेको छौँ भने त यसको डिस्टेन्स चाहिँ आर रिप्रेजेन्ट गर्ने हो नि त। आरले रिप्रेजेन्ट गर्ने भनेको के हो, डिस्टेन्स रिप्रेजेन्ट गर्ने हो। What does theta represent भनेको छ, थिटाले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ थिटाले चाहिँ आर्गुमेन्ट अथवा हामीले एम्प्लिट्युड पनि भन्छौँ है। कम्प्लेक्स नम्बरको आर्गुमेन्ट अथवा एम्प्लिट्युडलाई थिटा भन्ने, अनि डिस्टेन्स भनेको आर भयो। Write any one application of the above statement भनेको छ। यसको एप्लिकेसन कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ डिमोइभर्स थेरमको एप्लिकेसन कहाँ हुन्छ भने हामीले nth root of complex number, complex नम्बरको चाहिँ एन्थ रुट निकाल्नु पऱ्यो भने डिमोइभर्स थेरम युज गर्छौँ। ल, अर्को भयो ओमेगाको वाला क्वेसन होइन। ओमेगाको वाला क्वेसन एकदमै सजिलो छ, जस्ट अघिको प्रोपर्टी थाहा भयो भने हुन्छ तिमीहरूलाई 1 plus omega plus omega square equals to 0 हुन्छ है। ल, यो थाहा भयो भने तिमीहरूले यसलाई चाहिँ मल्टिप्लाई गरेर मजाले गर्न सक्छौ। सजिलो क्वेसन छ, एन्सर पनि आएछ हेर। अनि अब हाम्रो जान्छौँ सिक्वेन्स एन्ड सिरिजमा पनि तिमीहरूलाई त्यस्तै क्वेसन सोध्छ है। ल, सिक्वेन्स एन्ड सिरिजमा तिमीहरूलाई सोध्ने भनेको एउटा म्याथमेटिकल इन्डक्सन भयो होइन। अनि अर्को भनेको चाहिँ तिमीहरूको के हुन्छ भने यो फर्मुलाबाट बेसिक कुराहरू सोध्छ। फर्मुलामा सम अफ नेचुरल नम्बर भन्यो भने n n plus 1 by 2 थाहा छँदैछ होइन। Sum of square of natural number भन्छ, sum of cube of natural number भन्छ, यति भयो। अनि यसमा चाहिँ तिमीहरूलाई यहाँबाट इभनको मात्रै सम भन्यो भने, जस्तै इभन भनेको 2 plus 4 plus 6 plus dot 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 हुँदै होइन, इभन नेचुरल नम्बरको सम भन्यो भने चाहिँ कति हुन्छ भन्दाखेरिमा एन एन प्लस 1 मात्र हुन्छ है। कसरी भन्ने जिज्ञासा लाग्यो भने यहाँ 2 कमन लिग होइन, त्यो भएपछि नेचुरल नम्बर नै आउँछ, अनि यसको भ्यालु राखिदियो भने आइहाल्यो है। अनि अड भयो भने के हुन्छ, एन स्क्वायर हुन्छ है। यो दुइटा पनि याद गर्नु पऱ्यो। अनि यति याद भइसकेपछि अब यसबाट सोध्ने क्वेसन भनेको चाहिँ यस्तै 2079मा सोधेको क्वेसन हेर त कस्तो छ। The number 1 2 3 4 होइन हुँदै इन्फाइनाइटसम्मको सम भनेको चाहिँ नेचुरल नम्बर्स हो। These numbers are used to form various series होइन। Write an expansion for sum of first n plus 2 natural number भनिदियो ल। हेर, तिमीहरूलाई के थाहा छ, एनसम्म हुँदाखेरिमा यति हुन्थ्यो भने अब एन प्लस टूसम्म गयो भने के गर्ने हो, यही फर्मुलामा एनको ठाउँमा एन प्लस टू राख्ने त हो नि है। यो एनको ठाउँमा एन प्लस टू राख, फेरि यो एनको ठाउँमा पनि एन प्लस टू अनि प्लस वानले एन प्लस थ्री भइदिन्छ।
Divide by 2 हो। यति गरे बापत तिमीहरूलाई अर्को 1 मार्क्स आयो। Write the formula for the sum of first n plus 1 even natural number. ल हेर त, अब इभनको लागि एन प्लस 1 भन्यो भने एनको ठाउँमा एन प्लस 1 राख्ने त, अनि एन प्लस 2 भइदिन्छ है। एन प्लस 1 प्लस 1 छ नि त है, एन प्लस 2 भइदिन्छ भनेको एनको ठाउँमा एन प्लस 1 मात्रै राख्ने हो। यस्तो सजिलो क्वेसन सोधेको छ। ल, write the formula for the general term of the sequence form by the first n odd natural number. ल, अड नेचुरल नम्बरको चाहिँ जेनरल टर्म कति होला भनेर सोधेको छ। अड नेचुरल नम्बरको जेनरल टर्म कति हुन्छ? ल हेर, अड भन्ने बित्तिकै हाम्रो के भयो? 1 3 5 होइन, यसरी जान्छ। यसको जेनरल टर्म भनेको तिमीहरूले के गर्छौ भने जस्तै इभन भन्यो भने यसरी याद गर कि इभन भन्यो भने 2 4 6 8 गर्छौ, यसलाई 2n गरेपछि इभन नेचुरल नम्बर दिन्छ नि त। भनेको एनको ठाउँमा जति राख त्यो इभन नै आउँछ। 5 राख त 5 2 त 10 आयो होइन हो। अनि इभनभन्दा एक स्टेप सानो अथवा यो इभनभन्दा चाहिँ एक स्टेप ठुलो भनेको के हो? अड हो नि होइन र। जस्तै 10भन्दा एक स्टेप सानो 9 पनि अड हो होइन, अनि एक स्टेप ठुलो 11 पनि के हो? अड हो। भनेपछि यो 2n minus 1 गरे पनि भयो, 2n plus 1 गरे पनि के हुन्छ? अड नम्बर दिन्छ है। यति कुरा बुझ्यौ भने यो गर्न सक्छौ। अनि अर्को डी नम्बरमा तिमीहरूलाई के सोधेको छ भने write the formula for the sum of a square के अरे squares of a first n minus 1 natural number भनेको छ। ल स्क्वायर्सको पनि तिमीहरूलाई फर्मुला थाहा छ है, स्क्वायर्सको पनि तिमीहरूलाई फर्मुला थाहा छ। त्यसमा हामीले के गर्नु पऱ्यो? एन माइनस 1 राख्नु पऱ्यो। एनको ठाउँमा एन माइनस 1, अर्को एनको ठाउँमा एन माइनस 1, 2n भएको ठाउँमा एनको ठाउँमा एन माइनस 1 राखेर सल्भ गरेर काम सकियो। अब यी नम्बरमा हेर्छौ भने write the formula for the sum of a cubes of a first n natural number भनेको छ। अब क्युबको त तिमीहरूले डाइरेक्ट फर्मुला मात्रै लेख्ने हो, अर्को मार्क्स आयो गरेर यसरी 5 मार्क्सको क्वेसन सोधेको थियो 2080मै। ल, अर्को भनेको म्याथमेटिकल इन्डक्सन छ, ठिक छ। म्याथमेटिकल इन्डक्सनमा चाहिँ तिमीहरूले बुझ्नुपर्ने भनेको स्टेप, सुरुमा गिभन स्टेटमेन्टलाई पिएनले के गर्छौ? डिनोट गर्छौ। सेकेन्डमा एनको ठाउँमा 1 राख्छौ अनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल भयो भनेर देखाउँछौ। अनि पिके is true हुन्छ है भनेर एजुम गर्छौ। यहाँसम्म के पनि गाह्रो हुँदैन, जस्ट एनको ठाउँमा के राखिदिने, एनको ठाउँमा 1 राखिदिने मात्र हो। अब तिमीहरूको काम हुन्छ पिके प्लस 1 चाहिँ ट्रु छ है भनेर देखाउनु पर्ने काम छ होइन। ल, पिकेसम्म हामीले एजुम के गरेका थियौँ भने 2 को पावरमा 3k minus 1 भयो भने चाहिँ यसलाई चाहिँ 7ले डिभाइड गर्छ है भनेर हामीले एजुम गर्छौँ यहाँ। ल, अब पिके प्लस 1 गर्दाखेरिमा तिमीहरूको के हुन्छ? 2 को पावरमा 3k plus 1 होइन, त्यो प्लस 1 भयो, के को ठाउँमा के प्लस 1 मात्रै राख्छौँ, माइनस 1 भयो। ल, यसलाई ब्राकेट खोल्यो भने 3k हुन्छ अनि प्लस 3 हुन्छ, त्यसलाई मैले सिधै 2 को पावरमा 3 गर्छु अनि माइनस 1 गर्छु, इक्वल्स टु 2 को पावरमा 3k into 2 को पावरमा 3 हुने भयो होइन। अनि माइनस अब हामीलाई के चाहियो भन्दाखेरिमा चाहिँ तिमीहरूको यसलाई त डिभाइड गर्छ, यस्तै टर्म बनाउनु पर्ने छ हो। यसको लागि हामीले 2 को पावर 3 भनेको 8 कमन लिन पर्ने छ, भनेपछि हामीले के गर्छौँ अब 8 थप्छौँ। ल हेर, माइनस 8 थपेँ, माइनस 8 थपेपछि अब के हुन्छ भने यहाँ प्लस 7 गर्नु पऱ्यो। यो माइनस 1को ठाउँमा हामीले माइनस 8 राख्यौँ नि त होइन, हो प्लस 7 गरे पनि भयो अथवा यहाँ जस्तो गरे जस्तै प्लस 8 अनि माइनस 1 गर्नु भने पनि एउटै भयो कुरा। ल, अब यसमा हेर त 2 को पावर 3 भनेको 8 कमन लिदियो भने के हुन्छ? 2 को पावर 3k minus 1 अनि प्लस 7। ल, अब यसलाई चाहिँ केले डिभाइड गर्छ कि गर्दैन भनेर थाहा पाउनु पर्ने छ। 7 1 7ले, 7लाई 7ले डिभाइड गर्छ, ल हेर 7 छ, 7लाई 7ले डिभाइड गर्छ, यो पनि हुन्छ, पाइयो होइन। अनि हामीले के एजुम गरेको छौँ भने 2 को पावरमा 3k minus 1लाई 7ले डिभाइड गर्छ भने चाहिँ अब ए इन्टु 7 छ, डिभाइड बाई 7 भयो भने त यसलाई 7ले गर्यो नि त होइन। हो, यो ए भन्ने टर्म 8 छ होइन। हो, भनेको चाहिँ तिमीहरूको योसँग प्रोडक्टमा भएको टर्मलाई चाहिँ 7ले डिभाइड गर्छ भने यो पुरै टर्म नै 7ले डिभाइड गर्ने टर्म भयो है। यसरी चाहिँ म्याथमेटिकल इन्डक्सन भनेर लास्टमा कन्क्लुजन लेख्छौँ। Hence by the principle of mathematical induction PN is true for all natural number n भनेर लेख्छौँ। ल, त्यसै गरी अब अर्को पनि क्वेसन छ, यो झन् एकदमै इजी छ होइन। जस्ट के अरे एनको ठाउँमा तिमीहरूले के गर्छौ, एन एन प्लस 1 छ होइन, यसलाई प्रुभ गर्ने पार्ट, अनि त्यस पछाडि गएर यो थपेर चाहिँ तिमीहरूले एनको ठाउँमा के आउनु पऱ्यो, के राख्छौ सेकेन्ड स्टेपमा होइन, एजुम गर्छौ के के प्लस 1 छ भनेर एजुम गर्छौ, अनि लास्टमा चाहिँ यही एनको ठाउँमा के प्लस 1 आएर प्रुभ गरेर देखाउँछौ, के प्लस 1 प्लस 1 हुन्छ है। यसरी चाहिँ बनाउँछु, यो एकदमै सजिलो छ, दुई स्टेपमा आउँछ हेर। अनि अब अर्को जान्छौँ हामी बाइनोमियल थेरम। ल, बाइनोमियल थेरममा चाहिँ तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको यति एउटा फर्मुला छ। ल हेर, यति एउटा फर्मुला बुझेपछि बाइनोमियल थेरम सकियो। यसमा चाहिँ तिमीहरूले बुझ्नुपर्ने भनेको ए प्लस एक्सको पावर एनको एक्सपान्सन गर्दाखेरिमा एनसिआर ए को पावरमा एन माइनस are एक्सको पावरमा आर हुन्छ। हो, यो भनेको सबै टर्महरूलाई हामीले गर्ने हो। जस्तै एउटा नर्मल इक्जाम्पल दिन्छु, ए प्लस बीको होइन अथवा एक्सको होल स्क्वायरलाई खोल्यो भने के हुन्छ हेर त, A square plus 2ab plus b square होइन त नि, बी भनेको एक्स छ। ल यही हो भनेको यदि एनको भ्यालु 2 छ भने नम्बर अफ टर्म्स कतिवटा हुँदो रहेछ, एउटा, दुईवटा, तिनवटा। नम्बर अफ टर्म्स के हुँदो रहेछ, एन प्लस 1 हुँदो रहेछ जहिले पनि है। यहीँबाट सम्झ। ल अब यही भनेको जेनरल टर्म हो, यो एनसिआर एको पावर एन माइनस are भनेको जेनरल टर्म हो। योबाट हामीले यो फर्स्ट टर्म पनि निकाल्न सक्छौँ। आरको भ्यालु 0 राख्दाखेरिमा आरको भ्यालु के गर, 1 राख, सेकेन्ड टर्म आउँछ, आरको भ्यालु 2 राख, थर्ड टर्म आउँछ। ल राखेर हेर है, जस्तै एनसिआर अनि एको पावरमा एन माइनस are भनेको सुरुमा 0 राख्यो भने एको पावरमा 2 आउँछ, ए स्क्वायर भयो, एक्सको पावरमा 0 0 नै भइहाल्यो। अनि 2 सी 0 भनेको पनि कति भयो, 1 भयो होइन। त्यो गरेर कति आउँछ, ए स्क्वायर मात्रै बाँकी राख्छ होइन। सेकेन्डचोटि आरको ठाउँमा 1 राख, थर्डचोटि आरको ठाउँमा के गर, 2 राख। यसरी चाहिँ तिमीहरूले एक्सपान्सन गर्ने हो बाइनोमियलको होइन। फरक के हो भने हामीले अहिलेसम्म स्क्वायरको गरेको थियौँ भने अब चाहिँ यहाँ तिमीहरूलाई पावर 10 राखिदेला, 50 राखिदेला होइन, ठुलो पावरको लागि पनि गर्न सकिन्छ भनेर फर्मुला बनाएको हो। ल जेनरल टर्म भनेको सेम भइहाल्यो होइन। अनि त्यस पछाडि गएर इभन र अड मिडल टर्म निकाल्नको लागि चाहिँ यदि इभन आयो भने है, इभन आयो भने नम्बर अफ टर्म कतिवटा हुन्छ, एनको भ्यालु इभन छ भने नम्बर अफ टर्म अड हुन्छ, अड भइसकेपछि बिचमा एउटा मात्रै हुन्छ मिडल टर्म। जस्तै यो हेर है, एन इभन छ, 2 इभन हो, एन इभन आयो भने number of terms n plus 1 तिनवटा हुन्छ होइन। अनि यसमा मिडल टर्म के हो, एउटा मात्रै हो मिडल टर्म, यो भयो है। मिडल टर्म निकाल्नको लागि यो गरिन्छ। अनि यो भनेको तिमीहरूले यही माथिको यही हाम्रो के अरे जेनरल टर्ममा चाहिँ आरको ठाउँमा एन बाई 2 राखिदिनु नि त हो, त्यो भएपछि निकाल्न सकिहाल्छौ। अनि त्यसै गरी अड छ भने -1 बाई 2 पनि हुन्छ, +1 बाई 2 हुन्छ है। अड छ भने ल हेर, एनको भ्यालु अलरेडी अड छ भने नम्बर अफ टर्म्स के हुन्छ ल, जस्तै तिनवटा छ, एनको भ्यालु 3 छ भने नम्बर अफ टर्म्स 4 भइदिन्छ। 4 भएपछि त अब मिडल टर्म कुन हुन्छ, दुईवटा भएन, यो पनि मिडल टर्म हो, यो पनि मिडल टर्म हो, यो चाहिँ यसले दिन्छ, यो चाहिँ यसले दिन्छ है। यति कुरा बुझेपछि तिमीहरूले बाइनोमियल थ्योरमको जुन क्वेसनहरू पनि गर्न सक्छौ। ल अब हेरौँ अघिको 2081 सालमा बोर्ड इक्जाममा सोधेको क्वेसन, तिमीहरूभन्दा दुई ब्याच सिनियर अगाडिलाई चाहिँ सोधेको क्वेसन हेरे। ल 12 नम्बरमा तिमीहरूलाई भनेको छ write the number of total terms in the expansion of भनेर भनेको छ। ल हेर त, नम्बर अफ टोटल टर्म्स भनेको यो कति हुने भयो, एक्स माइनस 1 बाई एक्सको होल कति छ स्क्वायर इन्टु यो भनेको 50 हुन्छ होइन। नम्बर अफ टर्म्स भनेको के हो, 50 एन प्लस 1 भनेको टोटल 51वटा चाहिँ टर्म्स हुँदो रहेछ भनेर चाहिँ यति गरेपछि 1 मार्क्स आयो। बेसिक कन्सेप्ट थाहा भयो भने गर्न सक्ने टाइपको क्वेसन चाहिँ तिमीहरूलाई अब सोध्छ। What is the sum of a binomial coefficient in the expansion of यो भनेर अर्को सोधेको छ। यी मिडल टर्मको यहाँ सोध्यो है, फर्स्टमा मिडल टर्मको निकाल। ल मिडल टर्मको निकाल्दाखेरिमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ अघि मैले भनिहालेँ, यी यही दुईवटा निकाल। एन इभन छ भने यो गर्छौ, अहिलेको केसमा हाम्रो के छ 50 भनेको इभन छ भनेपछि n by 2 T n by 2 भनेको 50 बाई 2 प्लस 1 भनेको टी 25 प्लस 1 गर्छौ। अनि यो जुन हाम्रो एनसिआर छ अर्को ठाउँमा 25 राखिदिन्छौ, एको पावरमा एन माइनस 25 अनि एक्सको पावरमा 25। अब एनको भ्यालु त दिएछ हामीलाई, एनको भ्यालु कति छ 50 छ होइन। एनको भ्यालु थाहा भएपछि त्यसमा गएर हालेर निकाल्न सक्छौ। अनि the sum of a binomial coefficient in the expansion of 1 plus एक्सको power whole an भइदियो भने यो त डाइरेक्ट फर्मुला मात्रै सोधिदियो तिमीहरूलाई होइन, C one plus C one plus C two plus C three गरेर सम गर्दै जाने। अनि त्यस पछाडि गएर अर्को पनि फर्मुला सोधियो, लग 1 प्लस एक्सको फर्मुला सोधियो होइन, अनि इको पावर एक्सको फर्मुला सोधियो। यो तलको भनेको तिनवटा फर्मुला मात्रै सोधिदिएको, 1 1 मार्क्स भनेको तिमीहरूलाई 5 मार्क्स यहाँबाट फ्रीमा दिएको छ यस्तो क्वेसन आयो भने इक्जाममा है। यस्तै नै छ क्वेसन प्याटर्न, तिमीहरूले धेरैको हेऱ्यौ भने चाहिँ सबै च्याप्टरमा चाहिँ यस्तै यस्तै क्वेसनहरू हालेको छ, त्यही भएर यस्तो खालको क्वेसनलाई चाहिँ मजाले फोकस गर। अनि कम्प्लेक्स नम्बरको अघि गरेको क्वेसन भइहाल्यो होइन, यस्तै खालको हो, यसलाई गर्न सकिहाल्छौ 2 मार्क्समा। अनि इन्भर्स म्याट्रिक्स मेथड भनेको छ, इन्भर्स म्याट्रिक्स मेथड गर। अनि त्यस पछाडि गएर यो चाहिँ अर्को ट्रायङ्गलको क्वेसन भयो होइन, अनि यो चाहिँ इसेन्ट्रिसिटी इलिप्सको भयो। ल अब हामी तल जाउँ। ल ठिक छ है त, यो अघिको तिमीहरूलाई सोल्युसन चाहियो भने यहाँ पनि छ है त। ल मिडल टर्म निकाल्ने n by 2 plus 1 गर्छौ, नम्बर अफ टर्म्स हाम्रो 51 भयो होइन। अनि त्यस पछाडि गएर सम अफ बाइनोमियल कोएफिसिएन्ट यो भयो होइन, 2 को पावर एन, अनि फर्मुला लेखेपछि मार्क्स आयो यसमा। ल यो अर्कोको पनि सोल्युसन भइहाल्यो। त्यस पछाडि अब तिमीहरूलाई permutation and combination, permutation and कम्बिनेसनमा चाहिँ अब पहिल्यैदेखि सोधिराख्ने भनेको यो मन्डे सन्डेहरू चाहिँ पुराना क्वेसन हुन् होइन, त्यही पनि यो चाहिँ थापै राख। यसमा चाहिँ तिमीहरूको के छ भने मैले हिजो भनेको जस्तै होइन, नट आउँछ, नट आएपछि तिमीहरूलाई के भन्छ भने सुरुमा टोटल भनेको 1 2 3 4 5 6 6 फ्याक्टोरियल गर्छौ। अनि एमबाट स्टार्ट नहुने भन्छ। अब एमबाट स्टार्ट नहुने हामीले सिधै निकाल्न सक्दैनौँ, त्यही भएर के गर्छौँ, एमबाट स्टार्ट हुने कतिवटा छ निकाल्छौँ। अनि यो टोटलबाट चाहिँ एमबाट स्टार्ट भएको जतिलाई घटाइदियो भने त अब बाँकी भनेको त अरू छन् नि त, एमबाट स्टार्ट नहुने छन् है। हो, त्यो कन्सेप्ट चाहिँ हामीले युज गर्छौँ यसमा। त्यति कन्सेप्ट चाहिँ बुझ, एउटा दुइटा क्वेसन हेरेपछि यसलाई यस्तो खालको क्वेसन आइहाल्यो भने पनि सकिन्छ। जेनरली कम्बिनेसनबाट चाहिँ तिमीहरूले टेबल बनाउनेबाट सोध्छ। जस्तै तिमीहरूको चाहिँ के छ, 8 जेन्टलम्यान छन्, 4 लेडिज छन् होइन। अब के गर्नु पऱ्यो भने त्यहाँबाट चाहिँ तिमीहरूलाई सेलेक्ट गर्नु पऱ्यो। कतिजना सेलेक्ट गर्नुपर्ने छ भने यहाँ 3 3 6 जना चाहिँ सेलेक्ट गर्नुपर्ने छ भनेर भनेको छ भने ल अब तिमीहरूलाई के भन्छ भने कन्डिसन दिन्छ, एटलिस्ट 3 जेन्टलम्यान चाहिँ सेलेक्ट गर्नुपर्छ भनेर भनिदियो भने है। ल हेर, यता 3जना सेलेक्ट गर्यो भने टोटल 6 जना चाहियो, लेडिज पनि 3 जना नै सेलेक्ट गर्छौ होइन। यो 8 जनाबाट 3 जना 8C3, यो 4 जनाबाट 3 जना 4C3 गर्छौ। अनि त्यसै गरी होइन के अरे तिमीहरूलाई अब यो एटलिस्ट 3 चाहिँ लेडिज भन्दा रहेछ भने चाहिँ होइन के गर्छौ, जेन्ट्स त 2 जना पनि लिन पाइयो नि त होइन। हो, त्यो गरेर चाहिँ गर्छौ, अथवा 1 जना पनि लिन पाइन्छ, तिमीहरूलाई कन्डिसन दिएको हुन्छ है त। एटलिस्ट 3 जेन्ट्स अथवा लेडिज भनेर कति राख्दा हुन्छ, त्यसलाई चाहिँ थोरै राख्नु पऱ्यो होइन। अनि त्यहाँबाट अरू कति छ हुने चान्स होइन, त्यो राखेर चाहिँ तिमीहरूले बनाउँछौ, यो प्रब्लम भएन है। अनि difference between permutation and combination अनि यसको रिलेसनसिप बिट्विन के छ भनेर भन्यो भने प्रमुटेसन भनेको एरेन्जमेन्ट भयो होइन, अनि कम्बिनेसन भनेको चाहिँ के भयो, सेलेक्सन भयो। अब प्रमुटेसनको फर्मुला थाहा छ, प्रमुटेसनको फर्मुला भनेको के हो, एनसिआर, त्यस पछाडि गएर अथवा यसलाई यसरी लेखौँ सिएनआर कम्बिनेसन भयो होइन, यसलाई हामीले एनपिआर भन्छौँ, यिनीहरूको बिचको चाहिँ रिलेसन निकाल्ने है, एनपिआर भयो। ल प्रमुटेसनको फर्मुला लेख, प्रमुटेसनको फर्मुला भनेको n factorial upon n minus r factorial भयो। त्यसै गरी कम्बिनेसनको फर्मुला भनेको n factorial upon n minus आरको factorial into are factorial भयो। अब हेर, यति टर्म भनेको प्रमुटेसन होइन, भनेको NCR is equals to NPR divide by r factorial हो। भनेको प्रमुटेसनलाई आर फ्याक्टोरियलले डिभाइड गरेपछि कम्बिनेसन आउँदो रहेछ। हो, यो चाहिँ तिमीहरूलाई रिलेसनसिप सोधेको छ अगाडि पास्ट क्वेसनमा। अनि त्यसै गरी डिफ्रेन्स बिट्विन भन्यो भने प्रमुटेसन भनेको चाहिँ के हो, एरेन्जमेन्ट गर्नुको लागि युज गरिन्छ होइन, कम्बिनेसन भनेको चाहिँ सेलेक्सन भयो। अब इक्जाम्पल दियो एउटा चाहिँ डेफिनेसन लेख, एउटा इक्जाम्पल लेख। प्रमुटेसनमा हामीले के गरिन्छ, जस्तै एबिसी छ भने यसलाई कतिवटा वेजमा चाहिँ एरेन्ज गर्न सकिन्छ भनेर भन्छ भने कम्बिनेसनले चाहिँ यो एबिसी मध्ये बीलाई चाहिँ कतिवटा वेजले चाहिँ सेलेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ भन्छ है। त्यही कुरा नै भयो। ल अरू पनि हेर्छौ भने अघि केही माथि गरे जस्तै क्वेसन सोधेको रहेछ होइन, मिडल टर्म, जेनरल टर्म होइन, अनि पछाडि टर्म फ्री फ्रम एक्स। ल टर्म फ्री फ्रम एक्स भनेर सोधियो भने के गर्ने, ल हेर अघि हामीले पढेकै कन्सेप्टमा टर्म फ्री फ्रम एक्स भनेको जेनरल टर्म निकाल्छौँ होइन, एको ठाउँमा पनि एक्स दिएको हुन्छ, यहाँ पनि एक्स दिएको हुन्छ, दुइटाको पावरलाई सल्भ गरेर चाहिँ एक्सको पावरमा सर्टेन आउँछ। र टर्म फ्री फ्रम एक्स भन्यो भने यो एक्सको पावरलाई जेरो गर्छौँ, अनि त्यस पछाडि गएर कफिसियन्ट अफ एक्स भन्यो भने यसलाई 1 गर्छौँ, कफिसियन्ट अफ एक्सको पावर 5 भन्यो भने यसलाई 5सँग इक्वल गर्छौँ। त्यसरी मात्र गर्ने हो, सजिलो छ त्यो पनि। ल ओके, त्यो भइहाल्यो है। अनि त्यस पछाडि भनेको चाहिँ अब तिमीहरूलाई यो भनिहालेँ मैले होइन, यस्तो खालको क्वेसन सर र हेर, यो गाह्रो छैन, यो चाहिँ पर्दैन है, यो चाहिँ तिमीहरूको अहिले सिलेबसमा छैन है, यो चाहिँ पहिला 2079 को क्वेसन हो, त्यसमा चाहिँ राखेको थियो। अनि कोरिलेसन एन्ड रिग्रेसन, ल कोरिलेसन एन्ड रिग्रेसनमा चाहिँ तिमीहरूलाई आरको भ्यालु निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो, n summation x y minus summation x into summation y whole divide by root under n summation x square minus summation x whole square होइन। अनि जे जे चाहिन्छ त्यो निकाल्छौ, एक्स र वाइ दिएको हुन्छ तिमीहरूलाई, एक्स स्क्वायर निकाल्छौ, वाइ स्क्वायर निकाल्छौ, एक्स वाइ निकाल्छौ, अनि फर्मुलामा हालेर चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, एन्सर निकाल्नु पऱ्यो, जुन चाहिँ -1देखि +1को बिचमा आउँछ। त्यसै गरी regression equation of y on x भन्छ, वाइको चाहिँ एक्समा निकाल्नुपर्ने छ भने है, बिवाइएक्स भनेर सम्झ, एक्स पछाडि आएछ भने एक्सलाई तल राख्ने भनेर सम्झ, यही रिग्रेसनको फर्मुलामा माथिको जस्ता जस्तै। अनि बिवाइएक्स निकाल्दैछौ भने यो एक्स भएको टर्म मात्रै लेख्ने रुट बिना है। त्यति गरेपछि रिग्रेसनको पनि गर्न सक्छौ। हिजो हामीले गरेको क्वेसन जस्तै find the value of y when x is 210 भनेर दिएको थियो नि, हो यस्तै एक्सको भ्यालु दिन्छ अनि वाइको भ्यालु निकाल्ने इक्वेसन निकालेर, त्यो गाह्रो हुँदैन है। अनि त्यस पछाडि गएर अब म्याट्रिक्सको यो त तिमीहरूलाई भिडियो हेरिहाल्यो होला, मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु यसको लिङ्क है, यो तिनवटाको लागि होइन, एउटा क्विक भिडियो छ त 10 मिनटको हेऱ्यो भने पुगिहाल्छ। अनि त्यस पछाडि गएर चाहिँ ट्रिगोनोमेट्री है, ट्रिगोनोमेट्रीको लागि चाहिँ फर्मुलाहरू मजाले पढ, फर्मुला पढेपछि गर्न सक्ने क्वेसन नै छ, क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ। कोनिक सेक्सनको पनि फर्मुला मात्रै थाहा भयो भने गर्न सक्ने छ है। अनि त्यस पछाडि गएर क्यालकुलस, ल क्यालकुलसमा भनेको तिमीहरूलाई के थाहा हुनु पऱ्यो, पहिला बेसिक फर्मुला चाहिँ थाहा हुनु पऱ्यो डेरिभेटिभ र इन्टिग्रेसनको क्वेसन सल्भ गर्नको लागि होइन, डिफ्रेन्सियल इक्वेसनलाई पनि चाहियो फर्मुला चाहिँ। अनि एल हस्पिटल रुल भनेको चाहिँ तिमीहरूको के हो, माथि पनि डेरिभेटिभ गरिदिन्छौ, तलपट्टि पनि डेरिभेटिभ गरिदिन्छौँ। एलएसपेट रुल त्यति नै भयो। ल, अब फर्मुलाहरू कहाँबाट याद गर्ने भन्दा चाहिँ तिमीहरूलाई अब छ मेटेरियल जति भने पनि छ, बुकमा छ, इन्टरनेटमा छ होइन। फर्स्टमा यो बेसिक फर्मुलाहरू भयो, अनि ट्रिगोनोमेट्रीको साइन कस टेनको भयो, इन्भर्स ट्रिगोनोमेट्रीको थाहा हुनु पऱ्यो, हाइपरबोलिकको थाहा हुनु पऱ्यो है। यति चाहिँ बेसिक फर्मुला थाहा हुनु पऱ्यो। अनि त्यस पछाडि गएर एन्टी डेरिभेटिभ भनेको त अगाडिको जानेछौ भने त्यसैको चाहिँ के गर्छौ, इन्भर्स, जस्तै अब साइन इन्भर्स एक्सको डेरिभेटिभ कति थियो, 1 upon root under 1 minus x square थियो होइन। त्यो एन्सरको डेरिभेटिभ इन्टिग्रेसन गऱ्यो भने चाहिँ क्वेसन आउँछ माथिको केसमा हो। त्यसरी चाहिँ याद गर्न सक्छौ, प्यारालली याद भइहाल्छ त्यो। अनि यसको चाहिँ इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यस्तो खालको क्वेसन है। यसलाई चाहिँ पार्सियल फ्र्याक्सनबाट चाहिँ तिमीहरूले सजिलै गर्न सक्छौ। जस्तै फर्स्टमा तिमीहरूले म्याथमेटिक्स सल्भ गर्दा जहिले पनि के गर्छौ भने फर्स्टमा चाहिँ कमन लिन्छौ, कमन छ भने कमन लिन्छौ होइन। अनि सेकेन्ड स्टेप भनेको फ्याक्टराइजेसन गर्छौ। अनि थर्ड स्टेप भनेको चाहिँ तिमीहरूले बल्ल फर्मुला युज गर्छौ। अनि पहिल्यैदेखि हामीले युज गरिरहेको होइन, गरिरहेको टेक्निक भनेको फर्मुला युज गर्छौ फाइनलमा। र फर्स्टमा अब कमन केही छ, यहाँ एक्स कमन छ, एक्स कमन लिने फर्स्ट स्टेप सकियो। सेकेन्ड स्टेपमा हेर फ्याक्टराइजेसन, अब यो फ्याक्टराइजेसन हुन्छ, यसरी फ्याक्टराइजेसन हुन्छ है, फ्याक्टराइजेसन गर्छौ। अनि अब फर्मुला युज गर्नेतिर लाग्नु पऱ्यो होइन। अब हामीले यसमा त इन्टिग्रेसन गर्नुपर्ने छ। ल, अब इन्टिग्रेसन गर्नको लागि डाइरेक्ट फर्मुला छैन, पार्सियल फ्र्याक्सन गर्छौ, a by x, b by x plus one, c by यो गर्छौ होइन। अनि एलसिएम लिन्छौ, त्यस पछाडि चाहिँ यति इक्वेसनसम्म निकाल्न सक्छौ, यसलाई इक्वेसन I भन। अनि त्यस पछाडि अब हामीले के गर्नुपर्ने छ भने ल हेर, एक्स भएको टर्म भनेको यहाँ र यहाँ हो। यदि मैले एक्सलाई जेरो बनाइदिएँ भने यो टर्म पुरै जेरो बन्छ, एक्सलाई जेरो बनाइदिएँ भने के हुन्छ, ए को भ्यालु आउँछ। एक्सलाई जेरो बनाइदियो, ए को भ्यालु आउँछ। अब एक्सको ठाउँमा तिमीहरूले -1 राख्यौ भने के हुन्छ, यो टर्म जेरो बन्छ, -1 प्लस 1 जेरो भयो होइन। अनि अर्को यो टर्म पनि जेरो बन्छ, भनेपछि बीको भ्यालु आउँदो रहेछ होइन। त्यसै गरी एक्सको ठाउँमा 2 राखिदियो भने के भन्छ, यी एक्स माइनस 2 भनेको यो टर्म जेरो बन्छ, यो टर्म भनेपछि बीको टर्म पनि जेरो बन्यो होइन। अनि त्यस पछाडि गएर सीको भ्यालु आउँछ होइन। अब यो एबिसीको भ्यालु राखेपछि यहाँ इन्टिग्रेसन गर्न सकिहाल्छ, त नर्मल काम मात्रै बाँकी रह्यो है। एबिसीको कन्सटेन्टको भ्यालु आयो, त्यस पछाडि इन्टिग्रेसन गरेर तिमीहरूले फाइनल एन्सर निकाल्न सक्छौ। ल, यसबाट चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने कुराहरू त्यति भयो है। अनि क्यालकुलसको चाहिँ अब छुट्टै उसहरू पनि छ होइन, तिमीहरूलाई क्वेसनहरूको सोल्युसनहरू पनि मैले राखिदिएको छु। यो चाहिँ मैले अब नेक्स्ट भिडियोमा अथवा एकछिनपछि म तिमीहरूलाई लाइभ आउँछु अनि त्यसमा चाहिँ भन्छु है त।